आलटाले जवाफले हामी चित्त बुझाउने छैनौँ। धन्यवाद।
हस्, धन्यवाद। हजुर, अब माननीय मन्त्रीज्यूलाई उठेका प्रश्नहरूको जवाब दिन।
ल, धन्यवाद सभापतिज्यू। यो आलटाले जवाफ होइन, म तपाईँहरूलाई फेरि घटनाक्रम एक्सप्लेन गरिदिन्छु है। उहाँ आउनुभयो मन्त्रालय, परराष्ट्र पनि जानुभयो, त्यो थाहा पाउने बित्तिकै त्यो जुन नामहरू पठाएको थिएन त्यसको एनओसी रोकिसक्यो, त्यो दिनै गरेको हो, तपाईँलाई पनि परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभयो होला होइन। त्यसपछि दोस्रो, यो कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुअली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको। यो दुई देशबिचको कूटनीतिक सम्बन्ध हो। बङ्गलादेशबाट पत्र आइसकेपछि हामीले 22 जना पठाएको सबै तिमीहरूले भनेको एक एक क्राइटेरिया मिट हुन्छ भनेर पुनः अर्को एउटा टेबल बनाएर सबै गरेर पठाइसक्यौँ। बङ्गलादेशमा हाम्रा नेपाली एम्बेसडरले उता भेटघाट गर्न गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो। मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहलकदमी गर्दैछौँ। अब यो सबै काम गरिसकेपछि यसमा आल्टाले कहाँ भयो एकतालि देखाइदिनु होला, it be useful होइन। मैले केही पहलकदमी नगरेर भए यो पहलकदमी गऱ्यो भने सोल्युसन आउँछ भनेर भनिदिनु, म गर्छु, राइट। अनि अर्को यो यसमा हामीसँग भएको लेटर त्यही हो कि Bangladesh embassy of Bangladesh in काठमाडौँले मजा criteria for selection and the list of government medical and dental colleges are enclosed for reference. त्योभन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नि भेटाइनँ। योभन्दा सेपरेट प्रक्रिया, it could be in the past जुन सिक्वेन्समा पठायो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ, but based on this letter it does not say that के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर, राइट। बङ्गलादेशलाई उसले देशको लागि कोटा दिएको हो, देशमा यति हामीले हाम्रो मेरिट लिस्ट अनुसार पठाइसक्यौँ। त्यसपछि त्यस बिचमा उसले कसरी त्यसलाई अरेन्ज गर्छ त्यो उनीहरूले कमिट गरेको छैन। देशलाई आएको कोटामा हामीले देशको सिट पठाइसक्यौँ, त्यो मैले निवेदन गर्न चाहेँ। एन्ड सिरियसली योभन्दा फरक यो पनि गऱ्यो भने उत्तर आउँछ, यो गऱ्यो भने छिटो हुन्छ भन्यो भने मलाई सुझाव पनि दिनु होला। मैले गर्न सक्ने यो एनओसीको जुन एम्बेसी अफ बङ्गलादेशले पनि भनेको छ, गभर्मेन्ट अफ नेपालले सेलेक्ट नगरेकोलाई एनओसी नदिनु, we stop that होइन। कूटनीतिक नोटबाट पनि काम गरिसक्यौँ भने त दुई देशबिचको अफकोर्स रोकिसक्यो। हस् है त, मैले यो एउटा भाष्य चाहिँ नि के सिर्जना नगरौँ भन्दाखेरि त्यही कुरा रिपिट गरेर गरेर त्यो भाष्य नै निर्माण गर्न चाहिँ नखोजौँ। जुन लेभलको तदारुकता साथ अहिले उहाँले भन्नु पनि भयो, सुपर फास्ट एक्सनमा शिक्षा मन्त्रालय गयौँ, रिभ्यू गऱ्यौँ, यो हामीले पठाएको लिस्टमा कसैले केही चलखेल गर्यो कि परराष्ट्रबाट गएको लिस्ट फरक छ कि भनेर कतै फरक छैन। बङ्गलादेशले स्वयंले तिमीहरूले पठाएकोमा यो यसको क्राइटेरिया मिट भएन भनेपछि हामीले पुनः गएर रिभ्यू गऱ्यौँ, यसमा क्राइटेरिया साँच्चै नमिलेको हो कि भनेर हामीले त्यो पाएनौँ, भरे क्राइटेरिया मिट भएको छ भनेपछि यही नै हो, यो क्राइटेरिया कहाँ मिट भएन भन भनेर पत्र पनि पठायौँ। अब भेटघाटको लागि पनि कोसिस गर्दैछौँ। म एज अ मन्त्री क्यानट मिट अर्को देशको एम्बेसडर यत्तिकै, परराष्ट्रको स्वीकृति चाहिन्छ, त्यसको लागि पनि हामीले पहल गरिसक्यौँ है। मैले यति चाहिँ निवेदन गरेँ।